संविधान संशोधन र अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्तावमा सहमति जुटाउन प्रधानमन्त्रीको प्रयास तीव्र। कंग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीसँग छुट्टा छुट्टै भेटवार्ता। यो महिनाको अन्तिमसम्म संविधान संशोधन प्रस्ताव दर्ता नभए आन्दोलनमा उत्रिने संघीय गठबन्धनको निर्णय। संशोधनको खाका ल्याउन प्रधानमन्त्रीलाई एमाले अध्यक्षको आग्रह। अख्तियारका निलम्बित प्रमुख कार्की आफ्नो नियुक्ति सम्बन्धी मुद्दामा वारेस मार्फत सर्वोच्च अदालतमा उपस्थित। 7 दिनभित्र आफै उपस्थित हुनुपर्ने अर्को मुद्दाको म्याद तामेली। ट्रम्पलाई राष्ट्रपति नमान्ने भन्दै अमेरिकाका विभिन्न सहरमा प्रदर्शन। वर्तमान राष्ट्रपति ओबामा र ट्रम्पबीच भेट हुँदै। र एसियाली युथ तथा जुनियर भारोत्तोलन सिपको अर्को संस्करण नेपालमा हुने। सिनियर च्याम्पियनसिप आयोजना दक्षिण कोरियाले गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म तारा। समाचार अब विस्तारमा।
संविधान संशोधन र अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावबारे दलहरूले छलफल तीव्र पारेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा भारत भ्रमणबाट फर्के लगत्तै मुख्य दलहरूबीच ती विषयमा छलफल अघि बढेको हो। यसै क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आज कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच अपराह्न सभामुख ओन्सरी घरतीको कार्यकक्षमा भएको भेटमा संविधान संशोधनलाई केन्द्रमा राखेर छलफल भएको छ। अध्यक्ष ओलीले संविधान संशोधनमा आफू सकारात्मक भएको भन्दै स्पष्ट खाका ल्याउन आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो।
भेटमा चाहिँ संविधान संशोधनकै विषयमा भयो। उहाँले चाहिँ संविधान संशोधन गर्छु, त्यसको लागि संशोधन प्रस्ताव दर्ता गर्छु, त्यसको लागि तपाईँको पनि अनुमति चाहियो भनेर गम्भीर ढङ्गले चाहिँ कुरा राख्नुभयो। त्यसमा उहाँ पनि म पनि सकारात्मक छु र एकपटक नेपाली काङ्ग्रेसका सभापति, त्यसपछि प्रधानमन्त्रीज्यू र एमाले अध्यक्षज्यू तीनजना बैठक बसेर यो प्रस्तावलाई अगाडि बढाउने ढङ्गले सकारात्मक ढङ्गले छलफल भयो।
प्रधानमन्त्री दाहालले मधेस केन्द्रित दलका माग पूरा गर्न संविधान संशोधनको विकल्प नभएको भन्दै सबै मिलेर अघि बढ्न आग्रह गर्नुभएको थियो। भेटपछि सञ्चारकर्मीसँग अध्यक्ष ओलीले संविधान संशोधनबारे अझ प्रष्टता नभएको बताउनुभयो।
समसामयिक विषयहरूमा कुरा भयो, त्यति हो। संविधान संशोधन केमा, केका लागि, केमा, किन गर्ने थाहा पाएको छैन मैले।
सरकारले कार्तिक मसान्तभित्रै मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरे पनि दलीय सहमति भने जुटाउन सकेको छैन। कंग्रेस सभापति देउबासँग बिहान भएको भेटमा पनि दुई बीच मुख्यतः मधेसी मोर्चाका माग सम्बोधनका लागि गर्ने भनिएको संविधान संशोधन र महाअभियोग प्रस्तावबारे छलफल भएको थियो। सो भेटमा प्रधानमन्त्री दाहालले कार्की विरुद्धको महाभियोग प्रस्तावबारे चाँडो निर्णयमा पुग्न कंग्रेसले आग्रह गर्नुभएको थियो। कंग्रेसले महाअभियोग प्रस्ताव पारितका लागि समय लाग्ने भएकाले तत्काल निर्णय आवश्यक नभएको तर्क गर्दै आएको छ। संसदमा भोलिबाट सो प्रस्तावमाथि छलफल हुँदैछ।
संघीय लोकतान्त्रिक गठबन्धनले यही कार्तिक 30 गतेसम्म संविधान संशोधन प्रस्ताव संसदमा पेश नभए आन्दोलनमा उत्रने निर्णय गरेको छ। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा आज बसेको गठबन्धनको बैठकले तोकिएको समयमा माग सम्बोधन नभए आन्दोलनका कार्यक्रम तय गरेर अघि बढ्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव पेश गर्ने आश्वासन पटक पटक दिए पनि कार्यान्वयन नभएको भन्दै गठबन्धनले असन्तुष्टि जनाएको छ। अब नयाँ रणनीति बनाएर अघि बढ्ने तयारी भएको सद्भावनाका नेता योगेन्द्र यादवले जानकारी दिनुभयो। सरकार निर्माणताका भएको 3 बुँदे सहमति अनुसार आरोपितको मुद्दा फिर्ता नलिएको, घाइतेलाई उपचारार्थ आंशिक मात्र क्षतिपूर्ति दिएको र संशोधन प्रस्ताव अझै संसदमा पेश नभएकाले आन्दोलनको रणनीति बनाउनु परेको यादवले बताउनुभयो।
कंग्रेस सभापति शेरबहादुर देउवाले पुनर्संरचनाको विषय तत्काल नमिले पुरानै संरचनामा भए पनि स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। कंग्रेस नगर सभापतिको राष्ट्रिय सम्मेलनपछि बनेपामा आयोजित आमसभालाई आज सम्बोधन गर्दै सभापति देउवाले स्थानीय तह पुनर्संरचनामा कुरा नमिले पुरानै संरचना वा इलाकालाई आधार मानेर निर्वाचन गर्ने बताउनु भएको हो। सभापति देउवाले स्थानीय तहको परिणामले प्रान्तीय र राष्ट्रिय सभाको निर्वाचन तय गर्ने भन्दै तयारीमा लाग्न पार्टी कार्यकर्तालाई निर्देशन दिनुभयो। त्यसअघि सम्मेलन समापनमा बोल्दै महामन्त्री शशाङ्क कोइरालाले मधेसी दलसँग वार्ता गरेर चैतमा स्थानीय तहको निर्वाचन गरी छाड्ने बताउनुभयो। उहाँले संविधान कार्यान्वयनको जिम्मेवारी कंग्रेसको काँधमा आएको समेत दावी गर्नुभयो।
सर्वोच्च अदालतले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको सेवा सुविधा खोज्नुपर्ने माग राखी दायर मुद्दालाई मुख्य मुद्दासँगै पेशी चढाउन आदेश दिएको छ। न्यायाधीशहरू जगदीश शर्मा पौडेल, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराईको पूर्ण इजलासले कार्कीको नियुक्ति सम्बन्धमा परेको मुख्य मुद्दासँगै आगामी मंसिर 16 गते सुनवाई हुने गरी यो मुद्दा पेश चढाउन आदेश दिएको हो। अधिवक्ता ओम प्रकाश अर्यालले अख्तियार प्रमुख कार्कीको न्यायिक निलम्बन र उनको सेवा सुविधा खोज्नुपर्ने अन्तरिम आदेशको माग गर्दै रिट दायर गर्नुभएको थियो। यसैबीच कार्कीले आज सर्वोच्चमा वारेस मार्फत तारिक बुझ्नु भएको छ। नियुक्ति सम्बन्धी मुद्दामा 15 दिनको म्याद गुजारिसकेकाले सूचना टाँसेको 25 दिनका दिन वारेसलाई अदालतमा उपस्थित गराइएको सर्वोच्चका सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। यसअघि कार्कीलाई म्याद तामेलीमा अवरोध गरेको अर्को मुद्दामा सर्वोच्चले 7 दिनभित्र आफै उपस्थित हुन आदेश दिएको थियो। सो आदेश तामिलदार बालकृष्ण पौडेलले आज टंगाल स्थित कार्कीको निवास पुगेर बुझाएको सर्वोच्च प्रशासनले जनाएको छ। कार्कीको नियुक्त सम्बन्धी मुद्दामा सर्वोच्चले पुनरावलोकनको आदेश दिएको थियो। यसबारे मंसिर 16 गते सुनवाई हुने तय भएको छ।
व्यवस्थापिका संसदको विकास समितिले देशभरको सडक विस्तार तथा फराकिलो बनाउने काममा अवरोध नगर्न सरकारवाला पक्षलाई आग्रह गरेको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा आज बसेको बैठकले राजनैतिक दल, प्रशासनिक निकाय र स्थानीयवासीलाई सडक निर्माण र विस्तारको काममा अवरोध नगर्न आग्रह गरेको हो। निर्माणाधीन परियोजनाको विस्तृत विवरणसहितको सूचना पार्टी 7 दिनभित्र सम्बन्धित स्थानमा राख्न, सडक विस्तारको क्रममा व्यक्तिगत भन्दा सामूहिक मानव अधिकारको संरक्षण गर्ने गरी कार्य सम्पादन गराउन समेत समितिले सहरी विकास मन्त्रालय, सडक विभाग लगायत सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। यस्तै त्रिपुरेश्वर कालीमाटी कलङ्की सडक खण्ड विस्तारको क्रममा देखिएका समस्या 7 दिनभित्र समितिमा पेश गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। कलङ्कीको आकाशे पुल भत्काइएको सम्बन्धमा समेत 7 दिनभित्र प्रतिवेदन उपलब्ध गराउन समितिले प्राधिकरणलाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा सुरु गरिएको लोडसेडिङ मुक्त अभियानलाई निरन्तरता दिने जनाएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री जनार्दन शर्माले काठमाडौँ उपत्यकामा जस्तै देशका अन्य भागमा समेत लोडसेडिङ मुक्त अभियान सुरु गर्ने बताउनुभयो। उहाँले प्राप्त भएको सबै स्रोतलाई परिचालन गरेर परीक्षणका रूपमा काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त गरिएको उल्लेख गर्दै त्यसलाई जारी राख्ने तयारी भइरहेको बताउनुभयो। उहाँले दशैं तिहारदेखि जारी रहेको लोडसेडिङ मुक्त अभियानलाई सार्थक बनाउन विद्युत प्राधिकरणले प्राविधिक तयारी गरिरहेको, वैकल्पिक स्रोतको पहिचान र भारतबाट थप बिजुली आयात गर्ने पहल भइरहेको दावी समेत गर्नुभयो।
विभिन्न व्यक्तिको एटीएम कार्डको पिन नम्बर चोरी गरी अनाधिकृत रूपमा रकम निकाल्ने दुईजना टर्किस नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। टर्कीका 52 वर्षीय मोहारेम उजुन र 32 वर्षीय सेलाहातिन याबरलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले राजधानीको कान्तिपथ स्थित येलो प्यागोडा होटलबाट आज पक्राउ गरेको हो। उनीहरूको साथबाट 36,75,000 रुपैयाँ, 1,700 युरो, 1,660 अमेरिकी डलर, 113 थान एटीएम कार्ड, एटीएम कार्डका पिन नम्बर लेखिएको कागज तथा पिन नम्बर चोरी गर्न प्रयोग हुने विभिन्न उपकरण बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गत मे 26 देखि गत सोमबारसम्म गरी 3 पटक पर्यटक भिसामा नेपाल आएका उनीहरू आगामी शनिबार स्वदेश फर्कने योजनामा रहेको पाइएको छ। उनीहरूमाथि बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गत आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाली कंग्रेसका नगर सभापतिले चैतभित्रमा स्थानीय निकायको निर्वाचन गर्नका लागि यथाशीघ्र मिति घोषणा गर्न पार्टीको नेतृत्वको ध्यानाकर्षण गराएका छन्। काभ्रेको बनेपामा 2 दिनसम्म चलेको नगर सभापतिको राष्ट्रिय सम्मेलनले संविधान संशोधन तत्काल गरेर स्थानीय निकायको निर्वाचनको वातावरण तयार गर्न नेतृत्वलाई सुझाव दिएका हुन्। सबै तहका निर्वाचनमा न्यूनतम 3% थ्रेसोल्ड राख्न पनि सम्मेलनले माग गरेको छ। सम्मेलनले प्रदेशको राजधानी निर्णय गर्दा सबै जिल्लाका नगर समितिको सुझाव समेतलाई ध्यानमा राखी पूर्वाधार सम्पन्न स्थानलाई तोक्नुपर्ने लगायत विषय समेटिएको 15 बुँदे घोषणापत्र जारी गरेको छ। सम्मेलनबाट आएका महत्वपूर्ण सुझाव सहितको प्रतिवेदन केन्द्रीय समितिमा पेश गर्ने आयोजक बनेपा नगर सभापति राम जोशीले जानकारी दिनुभयो।
स्वास्थ्य मन्त्री गगन थापाले जनताको आधारभूत स्वास्थ्य अधिकार कार्यान्वयनका लागि संवेदनशील हुन चिकित्सकलाई आग्रह गर्नुभएको छ। धरानमा आजदेखि सुरु भएको अखिल नेपाल चिकित्सक संघको 27औं राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रममा मन्त्री थापाले औषधि उपचारको अभावमा कुनै पनि बिरामीको मृत्यु नहुने भन्दै आफ्नो पेसागत नैतिकता र मर्यादालाई कायम राख्न आग्रह गर्नुभयो। उहाँले हरेक चिकित्सकले गाउँ गाउँमा पुगेर बिरामीको सेवा गर्ने प्रतिबद्धता जनाउनु पर्ने पनि बताउनुभयो। स्वास्थ्य क्षेत्रलाई मर्यादित बनाउन सरकारले दीर्घकालीन स्वास्थ्य नीति बनाउन लागेको मन्त्री थापाको भनाइ छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका परीक्षाको परीक्षाफल आज प्रकाशित गरेको छ। गत कार्तिक 6 गते लिइएको परीक्षामा सहभागी 32,636 जना परीक्षार्थी मध्ये 25,869 जना उत्तीर्ण भएको परीक्षा नियन्त्रक सन्तोष अर्यालले बताउनुभयो। कक्षा 12 को नियमित परीक्षामा एउटा विषयमा अनुत्तीर्ण भएका विद्यार्थीले मुलुकभरका 87वटा केन्द्रमा परीक्षा दिएका थिए। अंग्रेजी विषयको परीक्षामा सबैभन्दा बढी 11,830 परीक्षार्थी सहभागी रहेको अर्यालले बताउनुभयो। परीक्षाफल नेपाल टेलिकमको मोबाइल नम्बरबाट 601 मा डायल गरेर तथा www.neb.gov.np र www.neb.ntc.net.np मा समेत हेर्न सकिने बोर्डले जनाएको छ।
किराँत धर्मका गुरु फाल्गुनन्द लिङ्देनको 132औं जन्मजयन्ती किराँत समुदायले आज विभिन्न कार्यक्रम गरी मनाएका छन्। किराँत धर्म दर्शनदाता एवं समाज सुधारक फाल्गुनन्द लिङ्देनलाई सरकारले 2066 सालमा राष्ट्रिय विभूति घोषणा गरेको थियो। 1942 साल कार्तिक 25 गते इलाममा जन्मिएका फाल्गुनन्दको 2005 साल चैत 22 गते निधन भएको थियो। फाल्गुनन्दको सम्झनामा इलाम, तेह्रथुम लगायतका जिल्लामा विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। उहाँको सम्मानमा सरकारले 2057 सालमा दमकदेखि पाँचथरको राँकेसम्मको सडकलाई फाल्गुनन्द सडक नामाकरण गर्नुका साथै उहाँको चित्र अङ्कित हुलाक टिकट समेत प्रचलनमा ल्याएको छ।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराई साताव्यापी भ्रमणका लागि आज बेलायततर्फ प्रस्थान गर्नुभएको छ। अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतको निमन्त्रणामा संयोजक भट्टराई अपराह्न त्यसतर्फ लाग्नु भएको हो। त्यहाँ रहँदा उहाँले बेलायती संसद House of Commons, London School of Economics र अक्सफोर्ड विश्वविद्यालयमा नेपालको आर्थिक विकास लगायतका विषयमा धारणा राख्ने कार्यक्रम रहेको नयाँ शक्तिले जनाएको छ। साथै भट्टराईले लन्डनमा रहेका नेपाली समुदायसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। बेलायतपछि पोर्चुगलका नेपाली समुदायसँग भेटघाट गरी संयोजक भट्टराई आगामी मङ्सिर 2 गते स्वदेश फर्कनुहुनेछ।
मकवानपुरको उत्तरी क्षेत्रका अधिकांश भूकम्प पीडितले पहिलो किस्ता बापतको अनुदान रकम लिएर घर बनाउन सुरु गरेका छन्। सरकारले तिहार अघि उपलब्ध गराएको पहिलो किस्ताको अनुदान रकमबाट स्थानीयले घरको जग खन्ने काम सुरु गरेका हुन्। जिल्लाको थाहा नगरपालिका अन्तर्गत अधिकांश भूकम्प पीडितले सरकारले उपलब्ध गराउने पहिलो किस्ताको अनुदान रकम लिइसकेका छन्। रकम लिएका मध्ये धेरैले घरको जग खन्न काम सुरु गरेको नगरपालिकाका कार्यकारी अधिकृत भीम परियारले बताउनुभयो। पुनर्निर्माण प्राधिकरणले कार्यविधि नपठाउँदा अनुदान बापतको दोस्रो किस्ता उपलब्ध गराउन समस्या परेको कार्यकारी अधिकृत परियारले बताउनुभयो। जिल्लामा करिब 10,000 लाभग्राहीसँग अझै पनि अनुदान रकमको सम्झौता हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्।
नुवाकोटमा घरायसी झगडामा एक दम्पतिको हत्या भएको छ। जिल्लाको दुर्गम गाविस लिखु 2 मजुवाका 72 वर्षीय धनबहादुर तामाङ र उनकी 71 वर्षीय श्रीमती कान्छी तामाङको छिमेकी 23 वर्षीय रवि तामाङ लगायतले हत्या गरेका हुन्। हत्यामा संलग्न 53 वर्षीय सुन तामाङ पनि घटनास्थलबाट केही दूरीमा मृत अवस्थामा भेटिएका हुन्। घटनामा संलग्न भनिएका रवि र उनका 43 वर्षीय आमा दिलमायालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृतककी छोरी दिलमायाले बोक्सी लगाएको तथा आफ्नो जग्गा हडपेको भन्दै रविले यसअघि धम्क्याउने गरेको प्रहरीले बताएको छ। सुन तामाङको कसरी मृत्यु भयो भन्ने खुल्न सकेको छैन।
मकवानपुरमा एक साता यता 58 जना डेंगूका बिरामी फेला परेका छन्। हेटौँडा स्थित जिल्ला जनस्वास्थ्य कार्यालयको ल्याबमा गरिएको रगत परीक्षणका क्रममा 20 जना, सहकारी अस्पतालमा 30 र स्थानीय 3वटा प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनामा डेंगूको संक्रमण भेटिएको हो। डेंगू रोग नियन्त्रणका लागि जनस्वास्थ्य कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी हुन नसकेको चिकित्सकले बताएका छन्। यस्तै मोरङमा पनि थप 5 जनामा डेंगूको संक्रमण देखिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयमा हिजो गरिएको परीक्षणमा 1 र 3 दिन अघिको परीक्षणमा 4 जनामा डेंगूको संक्रमण पुष्टि भएको हो। जिल्लाको उर्लाबारी क्षेत्रमा डेंगूका बिरामी फेला परेपछि जनस्वास्थ्य कार्यालय र उर्लाबारी नगरपालिकाले लामखुट्टेको लार्भा नष्ट अभियान सुरु गरिसकेको जनस्वास्थ्य कार्यालयका रामकुमार लामाले जानकारी दिनुभयो।
उच्च अदालत नेपालगञ्ज इजलासले बाँके र बर्दियामा फैलिएको डेंगू र स्क्रब टाइफस प्रकोप नियन्त्रण गर्न सरकारी अधिकारीको नाममा आदेश दिएको छ। न्यायाधीशद्वय कुलरत्न भुर्तेल र वीरबहादुर डाँगेको इजलासले सो आदेश दिएको हो। बाँके र बर्दियाका जिल्ला जनस्वास्थ्य नगरपालिका स्थानीय प्रशासन प्रमुखलाई विपक्षी बनाएर रिट दर्ता गरिएको थियो। सो क्षेत्रमा डेंगू र टाइफसका 100 बढी बिरामी फेला परिसकेका छन्।
सङ्खुवा सभाको खाँदबारी स्थित मनोकामना मन्दिरमा लागेको एकादशी मेलाबाट प्रहरीले आज 3 ट्र्याक्टर स्थानीय मदिरा नियन्त्रणमा लिएको छ। विगतका वर्षमा मदिराका कारण मेलामा झगडा हुने भएकाले यो वर्ष मदिरा नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। हरेक वर्ष ठूलो एकादशीको दिन राति लाग्ने मेलामा मदिराको कारण विभिन्न समूहबीच झगडा हुने गरेको थियो। मेला प्रवेश गर्ने मुख्य गेटबाट 283 थान खुकुरी पनि बरामद गरिएको डीएसपी गौतम कुमार केसीले बताउनुभयो। प्रहरीले मेलाबाट जुवाजन्य सामग्री पनि नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ललितपुर डायरीबाट प्रशान्त मालीको नमस्कार। लोकप्रसिद्ध कार्तिक नाच अन्तर्गतको उषाहरण लीला नाच सकिएको छ। अन्तिम दिन बुधबार श्रीकृष्णका नाति अनिरुद्धलाई नागपासबाट मुक्त गराइएको छ। बानासुर या सहस्रभुज टोलागु भनी बानासुरले वरदान पाएको सहस्रभुज 1000 हात काटिदिएको युद्ध गरेको, महादेव प्रकट भई बानासुरको वध नगर्न अनुरोध गरेको, बानासुरले क्षमा मागेको, बानासुरकी छोरी उषा र अनिरुद्धको विवाह गरिदिएको दृश्य देखाइएको थियो। बिहिबार जलशयन भनी मधुकैटभ वध, शुक्रबार विष्णुले वराह अवतार लिई हिरण्यक्षको वध, शनिबार नरसिंह अवतार लिई हिरण्यकश्यपको वध, आइतबार वस्त्रहरण लीला र अन्तिम दिन सोमबार दधिलीला भनी श्रीकृष्ण र गोपिनीहरूको रासलीला दृश्य देखाइने कार्तिक नाच संरक्षण समितिले जनाएको छ। पुरातत्व विभागले भूकम्पले क्षति पुर्याएका मल्लकालीन दरबारहरूको पुनर्निर्माणको लागि चासो नदेखाउँदा पुनर्निर्माणको काम अल्पत्रमा परेको छ। विभागको व्यवस्थाको कारण लुबु, लेले र चापागाउँका ऐतिहासिक महत्वका दरबारहरू अल्पत्रमा परेका हुन्। दरबार तत्काल पुनर्निर्माण नगरे भत्किएर मानवीय क्षति हुने खतरा रहेको नेवा सांस्कृतिक संरक्षण समितिका अध्यक्ष रामबहादुर श्रेष्ठले बताउनुभयो। 1960को भूकम्प अघि नै ध्वस्त बनेको लेलेको सगरकोट कोटाथुमको डाँडा स्थित लिच्छवीकालीन दरबार पनि हालसम्म पुनर्निर्माण हुन सकेको छैन। ऐतिहासिक दरबारको उत्खनन हुनुपर्ने भन्दै 4 वर्ष अघि पुरातत्व विभागको दरबार हेरचाह कार्यालय ललितपुरले अध्ययन प्रतिवेदन विभागमा बुझाएको थियो। कान्ति लोकपथ अन्तर्गतको लेले टिकाभैरव भट्टेडाँडा सडक खण्ड निर्माण सम्पन्न नहुँदै भड्कन थालेको छ। पीआर निर्माण सेवाले निर्माण गरेको सडकको लप्से खण्ड निर्माण जीर्ण बन्दै गएको हो। ठेकेदार कम्पनीको लापरवाहीको कारणले भट्किएको सडक भएर आवजावत गर्ने सवारी साधन दुर्घटनामा पर्न सक्ने सम्भावना बढेको स्थानीय चन्द्रबहादुर तामाङले बताउनुभयो। मुलुकको सांस्कृतिक पहिचानलाई जीवन्त राख्न खडा भएको गुठी संस्थान आर्थिक सङ्कटमा परेको छ। सरकारले दिने अनुदान लामो समयदेखि रोकेपछि संस्थान आर्थिक सङ्कटमा परेको ललितपुर गुठी संस्थानका निमित्त प्रमुख वैकुण्ठ आचार्यले बताउनुभयो। संस्थान थला परेसँगै मुलुकभरिका सांस्कृतिक पर्वहरू दिनानुदिन लोप हुँदै गएको छन्। पाटन दरबारको लिच्छवीकालीन आजुज्या पर्व अर्थात् पुर्खा देवता पर्व, मल्लकालीन तलेजो भवानी देवी पर्व, नवदुर्गा नाच, खर्ग जात्रा, अष्टमातृका नाचको गमन पर्व लोप भइसकेका छन्। सरकारी व्यवस्थाका कारण लोकप्रसिद्ध कार्तिक नाच पनि लोप हुने अवस्थामा पुगेको छ। हवस् त ललितपुर डायरी आजलाई यति नै। प्रशान्त मालीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल वायुसेवा निगमका लागि एयरबस खरिद गर्न 9वटा कम्पनीले आवेदन दिएका छन्। निगमले 2 महिना अघि अन्तर्राष्ट्रिय उडानका लागि 2वटा नयाँ एयरबस खरिद गर्न बोलपत्र आह्वान गरेको थियो। आवेदन दिनेमा युरोप, अमेरिका तथा दुबईका विभिन्न 9वटा कम्पनी छन्। आवेदन दिएका कम्पनीहरूको टेन्डर मूल्याङ्कन गर्न कमिटी गठन भएको र केही सातामै कम्पनी छनौट हुने निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। निगमले A300 र 200 एयरबसका लागि एयरबस एयरलाइन्स कम्पनी र विमान भाडामा लिएका कम्पनीहरूले टेन्डर भर्न सक्ने गरी बोलपत्र आह्वान गरेको थियो। सरकार जमानी बसेपछि कर्मचारी सञ्चय कोषले वायुसेवा निगमलाई 25 अर्ब रुपैयाँ ऋण दिने भएको छ। निगमले खरिद प्रक्रियाका सबै काम सकेर 2074 सालको असोजमा पहिलो र चैतमा अर्को विमान ल्याइसक्ने लक्ष्य राखेको छ। त्यसपछि दक्षिण कोरिया, जापान तथा साउदी अरबमा समेत सिधै उडान भर्ने लक्ष्य निगमको छ।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक नेप्सेमा सामान्य सुधार आएको छ। तिहारपछि लगातार ओह्रालो लागेको बजार परिसूचक नेप्से आज 0.31 अङ्कले बढेर 1698.17 अङ्कमा पुगेको छ। नेप्सेमा कारोबार भएका 8 कम्पनी समूहमध्ये होटल, बैंक र अन्य कम्पनी समूह बाहेक अरू सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी होटल समूहको उपसूचक 31.1 अङ्कले बढेको छ भने बीमा समूहको उपसूचक 36.42 अङ्कले घटेको छ। नेप्सेमा कुल 129 कम्पनीका 5084 कारोबारबाट 10,65,351 कित्ता सेयर किनबेच भए, जस अन्तर्गत 70,80,98,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
सुनको मूल्य आज प्रति तोला 1400 रुपैयाँ सस्तो भएको छ। हिजो प्रति तोला 58,200 रुपैयाँमा किनबेच भएको सुन आज 56,800 रुपैयाँमा कारोबार भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य घटेसँगै चाँदी पनि प्रति तोला 10 रुपैयाँले घटेर 835 रुपैयाँमा किनबेच भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा हिजो सम्पन्न निर्वाचन परिणामलाई अस्वीकार गर्दै हजारौंले विभिन्न सहरमा प्रदर्शन गरेका छन्। डोनाल्ड ट्रम्पलाई राष्ट्रपति नमान्ने भन्दै विरोध प्रदर्शन चर्किएको हो। हिजो सम्पन्न निर्वाचनबाट प्रतिद्वन्द्वी हिलरी क्लिन्टनलाई आश्चर्यजनक ढंगले पराजित गर्दै रिपब्लिकन ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिमा निर्वाचित हुनुभयो। आप्रवासी समलिङ्गीप्रतिको दृष्टिकोण, प्रजनन अधिकार लगायतप्रति ट्रम्पको धारणाको विरोध गर्दै New York, Los Angeles, Chicago, Boston, San Francisco लगायत स्थानमा शान्तिपूर्ण र्याली निकालिएको छ। ओकल्यान्ड, क्यालिफोर्निया लगायत स्थानमा भने प्रदर्शनकारीले पसलहरूमा तोडफोड गर्नुका साथै प्रहरीमाथि आक्रमण समेत गरेका छन्। सो क्रममा प्रहरीले केही सेल अश्रुग्यास समेत प्रहार गरेको थियो। यसैबीच ट्रम्पले आजै वर्तमान राष्ट्रपति बराक ओबामालाई भेट्दै हुनुहुन्छ। निर्वाचनमा क्लिन्टनको पक्षमा रहेका राष्ट्रपति ओबामाले चुनावी परिणाम स्वीकार गर्न सबैलाई आग्रह गर्नुभएको छ। यस्तै निर्वाचनमा पराजित डेमोक्रेटिक प्रतिस्पर्धी क्लिन्टनले पनि ट्रम्पलाई मुलुक हाँक्ने अवसर दिन आफ्ना समर्थकलाई आग्रह गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसियाली युथ तथा जुनियर भारोत्तोलन च्याम्पियनसिपको अर्को संस्करण नेपालमा हुने भएको छ। जापानको टोकियोमा भएको एसियाली भारोत्तोलन महासंघको कार्यकारी बैठकले सो प्रतियोगिता आयोजना गर्न नेपाललाई अवसर दिएको नेपाल भारोत्तोलन संघले जनाएको छ। प्रतियोगिता अर्को वर्ष जुलाई 21 देखि 23 सम्मलाई तय भएको छ। नेपालले युथ, जुनियर तथा सिनियर भारोत्तोलन च्याम्पियनसिपका लागि आफ्नो दावेदारी प्रस्तुत गरेको थियो। त्यसमा एसियाली सिनियर च्याम्पियनसिप आयोजनाको अवसर भने कोरियालाई प्रदान गरेको बताइएको छ। बैठकमा दक्षिण एसियाली भारोत्तोलन संघका उपाध्यक्ष एवं एसियाली भारोत्तोलन महासंघका अध्यक्ष मोहम्मद युसुफ अलमानाका सहायक समेत रहेका नेपाल भारोत्तोलनका अध्यक्ष रतन कुमार टन्डनले भाग लिएका थिए। यसअघि नेपालले सन् 2015 को अगस्तमा सिनियर एसियाली भारोत्तोलन च्याम्पियनसिप आयोजनाको जिम्मेवारी पाएको थियो। गत वर्षको विनाशकारी भूकम्पका कारण त्यो प्रतियोगिता थाइल्यान्डमा सारिएको थियो।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई बासु र म तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।